सरकारले लिएको एक घर एक धाराको नीति लहान नगरपालिकामा कति पुरा भयो, कति बाँकी छ?
होइन, ठिकै यो एक घर एक धाराको नीति सरकारले राज्यले ल्याउनु भयो, तर यसलाई अझै सबल पार्नलाई हाम्रो लहान नगरपालिका र बिकन वाटर एडको संयुक्त कार्यमा खास गरेर यो दलित समुदायलाई हामी लहान नगरपालिकाले र बिकनले होइन, योभन्दा अगाडि तपाईँको 400 परिवारलाई हामी धारा जडान गऱ्यौँ होइन। यसपालि 300 परिवारलाई लहान नगरपालिका र बिकनको सहयोगमा धारा जडान भइरहेको छ। त्यो कस्तोलाई भने जो विपन्न दलित मजदुर गरेर खाने, तर उसको पनि इच्छा हुन्छ हामी शुद्ध पानी खाउँ होइन, अर्ग्यानिक पानी नखाउँ, आर्सेनिक। त्यही भएर र यो पहिलाको भन्दा अहिले पहिला 3 घन्टा पानी दिन्थ्यो, अहिले जुन दिनदेखि हाम्रो यो बिकन लहान नगरपालिका र खानेपानी संस्थानको जुन जोइन्ट काम भयो त्यो अहिले हामीले 8 देखि 10 घन्टा पानी दिइराखेको छु नागरिकलाई यो नगरभित्र। त्यसैले यो के अरे एक घर एक धाराको लक्ष्य हामी करिब करिब 80% पुरा गरेको छु यो पुरानो 10वटा वार्डमा। अब 20% बाँकी छ, त्यसलाई पनि हामी जुन अहिले हाम्रो समाजमा अहिले पनि त्यो चापाकलको पानी खाने, किन पैसा तिर्ने होइन, राज्यबाट बोर्डिङ लिने, त्यो यो जुन छ नि मान्छेको मानसिकता, त्यसलाई हामीले परिवर्तन गर्नको लागि अब यो मिनरल वाटरभन्दा पनि यो पानी शुद्ध भएकोले यसप्रति अब हाम्रो के अरे यहाँका नागरिकहरू सचेत हुन गइरहेका छन्।
लहान नगरपालिकाभित्र कति घर परिवारको बसोबास छ र ती घर परिवारमध्ये कति घर परिवारमा एक घर एक धाराको सुविधा पुगिसकेको छ?
होइन, जस्तो यहाँ यो हाम्रो किनभने एउटा मार्केट एरिया हो जो पुरानो नगरपालिका 2033 सालमा बनेको यो नगरपालिकामा 10वटा वार्ड थियो लहान नगरपालिका। अहिले तपाईँको यो 24वटा वार्ड भएछ भनेको 14वटा वार्ड छ हाम्रो यो भिलेज एरियामा छ होइन। भने यो 10वटा वार्डलाई हामीले झन्डै झन्डै तपाईँको 10,000 हाराहारीको घरधुरी होला। यो यसमा हामीले 80% भनेपछि 8,000 जतिको सङ्ख्यामा हामीले धारा वितरण गरिसकेछ।
नगरपालिकाको ग्रामीण भेगका वडाहरू पनि त नगरपालिकाकै जनता हुन्, जनसङ्ख्या हुन्। ग्रामीण भेगको स्थिति चाहिँ के छ?
होइन, ग्रामीण भेगमा पनि हामीले भर्खरै यो 24 नम्बर वार्डमा होइन, हाम्रो मैले सुरुमै भने खानेपानीको हामी हरेक घरलाई 24 नम्बर वार्डमा सञ्चालन गरे, अब 13 र 14 सञ्चालन गर्छु, त्यसपछि 16 र 17 सञ्चालन गर्छु। र यो सञ्चालन भइसकेपछि मलाई लाग्छ यो जुन हामीले एक घर एक धाराको नीति लिएछौँ त्यसमा सफल हुन्छ। र मेन अर्को कुरो के हो भने अहिले पनि यहाँका नागरिकहरूले त्यो आर्सेनिक पानी खानलाई त्यो चापाकल नै युज गरिराखेछ कि यत्रो सुविधा दिँदा पनि यिनीहरू धारा लिन चाहँदैन, त्यही चापाकलतिर नै आकर्षित छ। यो बिस्तारै अब यो वाटर लेभल जुन अहिलेको हाम्रो यो चुरेको कारणले गर्दा वाटर लेभल माथिबाट तल गइराखेछ, त्यो चापाकलमा अब पानी आउने सम्भावना बहुत कम छ के। त्यसैले यसको अब विशेषता, यसको उद्देश्य र यो प्रति आकर्षित हुन्छ यो खानेपानीप्रति भन्ने मलाई विश्वास लागेको छ।
चापाकलबाट बिस्तारै चापाकलको प्रयोगबाट छुट्याएर नगरपालिका खानेपानी संस्थानले वितरण गर्दै आएको सुरक्षित खानेपानीमा पहुँच वृद्धि गर्नका लागि, उनीहरूलाई बानी पार्नका लागि नगरपालिकाले के कस्ता योजनाहरू ल्याउनु भएको छ?
अब सुरुमै भने हामी बिकन, लहान नगरपालिका र खाने तिनजना संस्था मिलेर हामी जनचेतनामूलक कार्यक्रम पनि अनि पानी परीक्षण जुन अहिले भइराखेको छ, परीक्षण गरेर उहाँहरूलाई ल हेर्नुहोस् यो पानीमा कति आर्सेनिक छ, त्यसैले यो खानु हुँदैन, यसले बिरामी हुन्छ भनेर उहाँहरूमा जनचेतना पनि आइराखेको छ। र मलाई लाग्छ बिस्तारै बिस्तारै त्यो समाप्त भएर जान्छ।
लहान नगरपालिकामा साँच्चीकै एकदमै देखिने खालका कामहरू भएका छन्, धेरै प्रशंसायोग्य कामहरू भएका छन् खानेपानीको क्षेत्रमा। यहाँले अघि नै भन्नुभयो, हामीले विपन्न समुदायका लागि खानेपानीमा पहुँच पुर्याउनका लागि, सुरक्षित खानेपानीमा अझ त्यो पहुँच पुर्याउनका लागि विपन्न समुदायहरूलाई धारा जडानका लागि आह्वान गरिरहेका छौँ। यतिवटा धारा चाहिँ जडान पनि भइसकेका छन् भन्ने कुरा गर्नुभयो। ती विपन्न समुदायलाई सुरक्षित खानेपानीमा पहुँच पुर्याउनका लागि नगरपालिकाले चाहिँ के कस्ता सुविधाहरू, के कस्ता सब्सिडीहरूको व्यवस्था गर्नुभएको छ र उनीहरू त्यसमा आकर्षित भएका छन्?
अब दलितको लागि त हामीले फ्रीमै धारा जडान गरिदिएछौँ होइन, दलित समुदायको लागि। अब विपन्न र गरिब के अरे अति विपन्नको लागि लहान नगरपालिकाले उहाँहरूको जुन धरौटी रकम छ, जो 10,000 जम्मा गर्नुपर्छ, त्यो रकममा हामी सहुलियत गरिदिएछौँ, त्यो रकममा छुट गरेको छ नगरपालिकाले। त्यसले गर्दा पनि अलिकति सहुलियत जस्तो महसुस पनि भएको छ। अब 10,000 भनेको ठुलै रकम हो, त्यसलाई धरौटीमा हामी छुट गरेछौँ।
नगर क्षेत्रभित्र बसोबास गरेका विपन्नहरूको सूची तयार भएको छ कि त्यसका चाहिँ यी चाहिँ विपन्न हुन् भन्ने आधारहरू, त्यसलाई स्तरीकरणका केही आधारहरू छन्?
सूचीभन्दा पनि हामीले त्यसका अब आधारहरू त्यहाँ वार्डबाट सिफारिस आएको, वार्ड अध्यक्षले अब कसको अवस्था के छ त्यो वार्डको अध्यक्षलाई थाहा हुन्छ, अनि वार्डको सिफारिसमा हामी त्यो काम गरेको छौँ।
वडाको सिफारिस आयो भने तदनुरूप नगरपालिकाले प्रदान गर्ने सहुलियत चाहिँ पाउनुहुन्छ।
उहाँहरूले पाउनुहुन्छ।
खानेपानी एक घर एक धारा पुर्याउनका लागि, त्यो पनि सुरक्षित खानेपानी पुर्याउनका लागि चाहिँ नगरपालिकाको योजना के छ, कहिलेसम्ममा हामी त्यो उद्देश्य पुरा गरिसक्छौँ भन्ने योजना छ मेयर साहब?
हामीले एउटा वास युनिट पनि खडा छ, त्यो वास युनिटमा यही विषयमा छलफल हुन्छ होइन, र त्यसका लागि यो हाम्रो वाटर एड, खानेपानी र नगरपालिका मिलेर एउटा हामीले अफिसै त्यो युनिटै खडा गरेको छौँ। अनि उसले सर्वे गरेर 2030 सम्ममा लाग्छ मलाई यो लहान नगरपालिकामा एक घर एक धाराको जुन हामीले नीति लिएछौँ त्यसमा हामी सफल हुन्छौँ जस्तो लाग्छ।